नेपाली कंग्रेसको जारी विशेष महाधिवेशनको बन्द सत्रमा उम्मेदवारी दर्ता सुरु। भृकुटी मण्डपमा मंगलबार महाधिवेशनको दोस्रो बन्द सत्रमा निर्वाचन प्रक्रिया अन्तर्गत उम्मेदवारी दर्ता जारी। महाधिवेशनको निर्वाचन तालिका अनुसार नै राति 9:30 बजेसम्म उम्मेदवारी दिने समय तोकियो। अधिवक्ता सीताराम केसीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति गठन। निर्वाचन आयोगमा समानुपातिकतर्फ बन्द सूचीमा नाम बुझाएका 175 जनाले नाम फिर्ता लिए। बन्द सूचीमा नाम समावेश गरिएका उम्मेद्वार आयोगमा उपस्थित भएर 17 दलका 175 जनाले नाम फिर्ता लिएको निर्वाचन आयोगद्वारा जानकारी। आसन्न फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनको तयारीलाई तीव्रता दिइरहेको आयोगको भनाई। सरकारद्वारा मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति स्वीकृत, दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति पनि प्रदान गरियो। इलामको फिकल, सोलुखुम्बुको सोताङ, बाजुराको गोल्टी र मुगुको रामतडीमा मालपोत एवं नापी कार्यालय स्थापना गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा जानकारी। म्यानमारमा भइरहेको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा माघ 9 गतेदेखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति दिने तथा पञ्चवर्षीय वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्ने पनि निर्णय। नेपाली कंग्रेसको विशेष महाधिवेशनको निर्वाचन समितिले सार्वजनिक गरेको प्रतिनिधिहरूको सूचीमा राष्ट्रपति रामचन्द्र पौडेलको नामप्रति राष्ट्रिय कार्यालय शीतल निवासको आपत्ति। राष्ट्रपति पौडेलको समेत नाम समावेश भएकोमा ध्यानाकर्षण भएको भन्दै हटाउन समितिलाई आग्रह। राष्ट्रपति पौडेलले यसअघि नै राजीनामा दिइसकेकाले नाम प्रकाशित गरेर अनावश्यक विवादमा नतान्न पनि अनुरोध। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सह संयोजक माधव कुमार नेपालद्वारा शपथ ग्रहण। ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईसँग शपथ ग्रहण गर्दै चलिरहन्छ भन्ने ढंगले विकसित परिस्थितिको सामना गर्न नसकिने भएकाले पार्टी एकता र रूपान्तरण गरिएको संयोजक प्रचण्डको भनाई। भ्रष्टाचार मुक्त जस्तो समाजको परिकल्पना बनाएर छाड्ने प्रतिबद्धता व्यक्त। अन्य 2479 केन्द्रीय सदस्यलाई पनि शपथ गराइयो। पार्टी फुटे पनि सानेपा स्थित पार्टी कार्यालय कब्जा गर्न नदिने नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको चेतावनी। पार्टीलाई एकताबद्ध बनाएर लैजान महामन्त्री गगन कुमार थापालाई आग्रह। महामन्त्री थापा सिंगो पार्टीको नेता बन्न सक्ने भएकाले पार्टीलाई एकताबद्ध बनाएर लैजान आग्रह गरिएको तरुण दलका सभापति विद्वान गुरुङको भनाई। पार्टीलाई बलियो बनाउन नेतृत्व परिवर्तन गर्न समेत आफू तयार रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच एकतालाई सम्बोधन गर्दै अहिलेसम्मको सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवादी आन्दोलनको मूलधार र शक्ति भनेको राप्रपा नै हो भन्ने प्रमाणित भएको जिकिर। आफू अध्यक्षमा रहँदै राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना भएको हेर्न चाहेको भन्दै राजसंस्थाको मुद्दा अहिले सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको दावी। जेन्जीको म्यान्डेट अनुसार भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त गराउने काम राप्रपाले मात्रै गर्न सक्ने राप्रपाका नेता कमल थापाको जिकिर। सनातन हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र र दुई तहको सरकार रहने शासन प्रणाली कायम गर्नका लागि निरन्तर सडक र सदनबाट दबाब दिने धारणा। आगामी चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण बहुमत प्रदान गर्नका निमित्त अपील गर्दै निर्माणमा एकताबद्ध हुन पनि आह्वान। प्रतिनिधि सभाको चुनावको तयारी गर्न नेता कार्यकर्तालाई नेकपाका सहसंयोजक माधव कुमार नेपालको आग्रह। चुनाव पार्टीको अर्को अग्नि परीक्षा भएकाले तयारीमा जुटेर जित्ने वातावरण बनाउनु पर्ने भनाई। निर्वाचनका लागि घोषणापत्रदेखि पार्टी परिचालनको तयारी भइसकेकाले अब सबै नेता तथा कार्यकर्ताले यसमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु। सल्यान जिल्लाको सिद्धकुमाक गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेको र मृत्यु भएको पुष्टि। सोमबार राति सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोट हुँदा 9 जनाको घटनास्थलमा नै मृत्यु भएको त्यहाँका अधिकारीहरूद्वारा जानकारी। जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीहरूलाई संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको निर्देशन। कर्मचारी र जनताबीचको सम्बन्ध नङ मासुको जस्तो बनाउन पनि जनसेवाको कामलाई प्रभावकारी ढंगले अघि बढाउन आवश्यक रहेको स्पष्ट। जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम सरकारी कार्यालयबाट हुनुपर्नेमा जोड। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा देखिएको गाडी उत्खनन जारी। गत आइतबार सिमलतालबाट केही तल त्रिशुली नदीको किनारमा बालुवाले पुरिएको अवस्थामा गाडीको पाटपूर्जा देखिएको खबर आएको र मंगलबारदेखि उत्खनन सुरु गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाद्वारा जानकारी। 2081 असार 28 गते बिहान चितवनको सिमलताल स्थित त्रिशुली नदीमा पहिरोले बुरेर हराएको बस हुन सक्ने अनुमान। आफूहरूको कारणले पार्टी नफुट्ने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। विभाजन पार्टीको हितमा नभएकाले लचकताका साथ सबै पार्टीका साथीहरूलाई एकजुट बनाउन कोसिस भइरहेको भनाई एकता जोगाउन आफूहरू पनि लचक भएको भन्दै महामन्त्रीहरू पनि लचक भएर आउनुपर्ने धारणा। पार्टी गम्भीर सङ्कटको अवस्थामा पुगेको नेपाली कंग्रेसका नेता विजय गच्छधारको भनाई। देश सङ्कटमा पुगेका बेला कंग्रेसको अहम भूमिका रहेको उल्लेख गर्दै अहिलेको अवस्था सङ्कटको सामना गर्नुपर्ने परिस्थिति भएको धारणा। यो सङ्कटको सामना गर्ने परिस्थितिमा कंग्रेस विभाजन हुन नहुने भन्दै आफू दुवै पक्षीयसँग कुरा गर्ने भूमिका खेलिरहेको स्पष्ट। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईसँग वार्ता गर्ने। महाअभियानका संयोजक प्रसाईलाई पत्र पठाएर माघ 2 गते वार्ताका लागि बोलाइएको प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालद्वारा जानकारी। प्राथमिक स्वास्थ्य सेवामा नसर्ने रोग र मानसिक स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुधा शर्मा गौतमको भनाई। नसर्ने रोगहरू नेपालका लागि प्रमुख स्वास्थ्य चुनौती बनेको भन्दै नेपालमा हुने कुल मृत्युमध्ये 70% भन्दा बढी नसर्ने रोगकै कारण भइरहेको जानकारी। नसर्ने रोगमा हुने खर्च नेपालको अर्थतन्त्र र मानव संसाधनमाथिको ठूलो प्रहार भएको भन्दै राष्ट्रिय मानसिक स्वास्थ्य अभियानलाई थप प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त। देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको जोड। फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्ने भन्दै ताजा जनादेशको विकल्प नभएको धारणा। 3 वर्षे कार्यकालमा मतदाताको विकासको चाहना पूरा गर्न आफूले हरसम्भव प्रयत्न गरेको भनाई। मुस्ताङको लोमाथाङ 4 नेछुङबाट 2 करोड बढीको विद्युतीय चुरोट भेप बोकेको कन्टेनरसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लियो। कन्टेनर चालक सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का 32 वर्षीय प्रेम लामालाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। कन्टेनरमा चीनबाट अवैध रूपले नेपाल भित्र्याउँदै गरेको अवस्थामा 2,24,59,320 रुपियाँ बराबरको भेप बरामद भएको र यसबारे थप अनुसन्धान भइरहेको जानकारी। सुन र चाँदीको मूल्य बढेर नयाँ रेकर्ड कायम। मंगलबार 1800 रुपियाँले बढेर सुनको मूल्य प्रति तोला 2,76,500 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी 145 रुपियाँले बढेर प्रति तोला 5,340 रुपियाँ पुग्यो। इरानसँग व्यावसायिक सम्बन्ध भएका देशहरूबाट आउने सामानहरूमा 25% कर लगाउने अमेरिकाको घोषणा। अझै प्रदर्शनकारीहरू मारिएमा अमेरिकी सेनाले इरानमा हस्तक्षेप गर्न बलिया विकल्पहरूबारे पनि विचार गरिरहेको ट्रम्पको भनाई। जारी सरकार विरोधी प्रदर्शनमा 600 भन्दा बढी मारिएको तथा 10,000 भन्दा बढीलाई पक्राउ गरिएको रिपोर्ट। अमेरिकी कडा प्रतिबन्धहरूको सामना गरिरहेको इरानमा मुद्रास्फीतिसँगै खाद्यान्नको मूल्य 70%ले बढ्यो। अमेरिकाले षड्यन्त्रपूर्ण तरिकाले हस्तक्षेप गर्न खोजेको इरानको आरोप। बुधबारबाट राष्ट्रिय लिग फुटबल प्रतियोगिता सुरु हुँदै प्रतियोगिताको उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा काँक्रे बिहार युथ क्लब र फ्रेन्च क्लब तथा श्री भगवती र चर्च बोइज क्लब बीच हुने लिगमा 17वटा क्लबको सहभागिता रहने सिंगल राउन्ड रोबिनका आधारमा खेलाइने लिगमा कुल 136 खेल हुने नेपाल अखिल फुटबल संघ एन्फाद्वारा जानकारी। प्रतियोगिताको विजेताले 50 लाख रुपियाँ नगद पुरस्कार पाउने।